नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नमस्कार, शुभ प्रभात सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अछाम जिल्लाको चौरपाटी गाउँपालिकाको यो खेल मैदानबाट आजको यो बिहानीको समयमा पनि हामी तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। यो प्रतियोगिताको आज तेस्रो दिनको पहिलो खेल सुरु हुने क्रममा छ। राधा कृष्ण क्रिकेट क्लबका विरुद्ध चौरपाटी गाउँपालिका कर्मचारी टिमले प्रतिस्पर्धा गर्नेछ। टस जित्दै पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ चौरपाटी गाउँपालिकाको कर्मचारीको टिमले र ब्याटिङको जिम्मेवारी पाएको छ राधा कृष्ण क्रिकेट क्लबले, जो चौरपाटी गाउँपालिका वडा नम्बर 4 पायलको टिम हो। र टिममा प्लेइङ 11 को चर्चा गरौँ। राधा कृष्णको टिममा हुनुहुन्छ राजेन्द्र कुँवर कप्तान, टेक कुँवर उपकप्तान, सुदीप कुँवर, शङ्कर प्रसाद जोशी, पारस खत्री, खेमराज जोशी, उपेन्द्र खत्री, केशवराज जोशी, यसैगरी गएन्द्र बोहरा, रोहित कुँवर, सुदीप कुँवर, लोकेन्द्र कुँवर, हिमाल जोशी र शान्त प्रसाद जोशी। राधाकृष्णको प्लेइङ 11 यो रह्यो। यसैगरी चौरपाटी गाउँपालिका कर्मचारी टिमको प्लेइङ 11 को कुराकानी गर्दा महेश कुँवर, बम बोहरा, लोकराज खड्का, भूपाल विष्ट, लालबहादुर बोगटी, नरेश खड्का, लक्ष्मण साउद, रेवन्त विक, कपिल बोहरा, आदर्श देवकोटा, निराजन विक, पारस बोहरा, नरेन्द्र साउद, दुर्गा जोशी र कमल बोगटी रहेका छन्। र T10 फर्मेटमा यो प्रतियोगिता सञ्चालन भइराखेको छ। पहिलो पल्ट चौरपाटी गाउँपालिकाले आयोजना गरेको यो प्रतियोगिता चौरपाटी गाउँपालिकाद्वारा प्रथम जिल्ला स्तरीय पुरुष अध्यक्ष क्रिकेट प्रतियोगिता 2082 नयाँ वर्ष 2082 को सुखद उपलक्ष्यमा शुभकामना आदान प्रदानसँगै खेलकुदलाई खेलकुदमय वर्ष बनाउन सुरुवाती चरणमै यो प्रतियोगिताको आयोजना गरेको छ चौरपाटी गाउँपालिकाले। टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ चौरपाटी गाउँपालिकाको कर्मचारीको टिमले र ब्याटिङको जिम्मेवारी पाएको छ।
राधा कृष्ण क्रिकेट क्लबको टिमले। अबको एकैछिनमा खेल सुचारू हुनेछ। हामी चाैरपाटी गाउँपालिकाबाट तपाईसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। हरेक क्षेत्रमा यी यस्ता ग्रासरुटका क्रिकेट प्रतियोगिता हुन निकै आवश्यकता छ। निकै सुन्दर ठाउँ छ, निकै ठुलो क्रिकेट मैदान छ। भविष्यमा राम्रो भविष्य कोर्दैछ यो मैदानले। चारैतिर जङ्गल छ, बीचमा मैदान, निकै शीतलता प्रदान हुन्छ र हामी यो क्षेत्रबाट तपाईसँग प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। र आजको दिनको पहिलो खेल हो यो। राधाकृष्णका ब्याटरहरू आउने क्रममा छन्, केही टु बी लेट गरिराखेका छन् र टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको छ, फिल्डिङ गर्ने निर्णय गरेको छ चाैरपाटी गाउँपालिकाको टिमले।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
खेल सुचारू हुने क्रममा छ। टस जित्दै पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ चाैरपाटी गाउँपालिका कर्मचारीको टिमले र ओपनर ब्याटरका रूपमा राधा कृष्ण क्रिकेट क्लबका लागि टेक कुवर र केशवराज जोशीको जोडी आएको छ। टेक कुवर उपकप्तान पनि हुन्, भाइस क्याप्टेन स्ट्राइकमा रहेका छन्, नन स्ट्राइकमा रहनेछन् केशवराज जोशी र चौरपाटीको बलिङ लाइनअपको सुरुवात गर्नेछन् निराजन विक, सामना गर्नेछन् टेकले। जित्दै पहिला फिल्डिङ गर्ने निर्णय गरेको थियो चाैरपाटी गाउँपालिकाको टिमले। बाहिर बसेको बल छ, यो एकसँगै खाता खुल्नेछ। बाटमा लगाएर गएको थियो सम्भवतः। टेकको जुन प्रकारले हिजोको खेलमा यी दुवै टोलीले एक एक खेल जितिसकेका छन्। यी दुईमध्ये जो टिम पनि आजको खेल जित्नेछ सेमी फाइनलसम्मको यात्रा, क्वार्टर फाइनलसम्मको यात्रा आज तय गर्नेछ। निकै महत्त्वपूर्ण खेल रहनेछ यी दुई टोलीको लागि आजको यो। मरो या मरोको स्थितिमा आइपुगेको छ, जित्नै पर्ने दबाब हुनेछ र त्यही प्रकारले खेल्ने पनि छन्। हिजो निकै गजबको क्रिकेट खेलेका छन् यी दुई टोलीले। चाैरपाटी गाउँपालिकाको टिमले शिक्षक महासङ्घलाई करिब 4-5 ओभरमै जितेको थियो हिजोको खेल। 55-56को टार्गेट निकै चाँडो मिट गरेको थियो र आज राधा कृष्ण क्रिकेट क्लबसँग कुन प्रकारले कुन इन्टेन्सनले खेल्नेछ त्यो त हेर्न लायक बन्नेछ। एक रन सजिलै प्राप्त गर्नेछन्। सुरुवाती चरणमा त्यति हतारमा देखिँदैनन्, यो राम्रो पक्ष पनि हुन सक्छ। यद्यपि T10 फर्मेटमा यो प्रतियोगिता खेलाइएको छ, रनको आवश्यकता त हुन्छ नै। टेनिस बलको खेल छ, त्यति पर्याप्त क्रिजमा समय लिने एउटा मौका भन्ने ब्याटरसँग हुँदैन। छोडिदिएका छन्, लिभ गरिदिएका छन्। यो डट हुन्छ अथवा राइट हुन्छ, हामी अम्पायरको इसारा कुर्नेछौँ। यद्यपि यो थ्रोको अपिल हुन सक्छ, बलरको त्यही एक्सन पनि हामी देखिराखेका थियौँ। निराजन विक केही हात झट्काइराखेका छन् भन्ने एउटा फिल हुन सक्छ, डट बल हुनेछ अम्पायरको इसारा। निकै गजबको संवाद अम्पायर र खेलाडी बीच एक आपसमा। यो हुन्छ क्रिकेटमा, तपाईँ अपिल गर्न पाउनुहुन्छ, तपाईँ गुनासो गर्न पाउनुहुन्छ अम्पायर सामु। अम्पायरले केही सम्झाउनेछन्, ब्याटरले पनि केही भन्नेछन्, बलरले पनि त्यो सम्झिनु पर्नेछ। केही हात झट्किँदैछ भन्ने गुनासो हुनपर्छ। निराजन विकले सुधार्नु पर्नेछ आफ्नो बलिङ एक्सन। पुरा हातलाई घुमाउनुहोस् अनि बलिङ गर्नुहोस् भन्ने सङ्केत हुन सक्छ ब्याटरको। राम्रो सङ्केत। टेक कुवार र केशव राज जोशीको जोडी छ। टेक रहनेछन् स्ट्राइकमा। सुरक्षात्मक ढङ्गले स्टक गरे, रन अन्तिम चरणमा रन लिन चाहन्छन् र त्यो निर्णय केही घातक हुन सक्थ्यो। यस्तो गल्ती सुरुवात चरणबाटै गर्न त्यति उपयुक्त मलाई चाहिँ छ जस्तो लाग्दैन, किनभने पहिलो ओभरको खेल चलिराखेको छ। नो प्रेसरवाला खेल खेल्नुहोस्, बाँकी केही ओभर अझै टिक्नुहोस्, आफ्नो रेन्जमा आएको बललाई प्रहार गर्नुहोस्, त्यो निर्णय ठिकठाक बन्न सक्छ। यहाँनिर खराब ब्याटिङ र पहिलो झट्का लाग्नेछ र निराजन विकले पहिलो सफलता दिलाइदिएका छन्। लेट कट खेलेका थिए टेकले र त्यसको नतिजा विकेटमा परिणत हुन पुग्यो र पहिलो झट्का लागेको छ राधा कृष्ण क्रिकेट क्लबको टिमलाई।
आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। क्याम्पस चोक धनगढी। दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक।
नयाँ ब्याटरका रूपमा गएन्द्र बोहरा आएका छन् क्रिजमा। जयेन्द्र बोहरा, राम्रो बल, दोस्रो ओभरको पहिलो बल डटबाट सुरुवात गरेका छन् भूपाल विष्टले। यो खराब बल थियो, त्यति सुखद नतिजा भने प्राप्त हुन सकेन। यो सर्टबाट त्यति सन्तुष्ट नहोलान् केशव। जुन प्रकारको बल थियो, जुन रेन्जमा आएको बल थियो, त्यसलाई फ्लिप गर्न त खोजेका थिए, कनेक्सन त्यति गजबको थिएन। चित्त बुझाउनु पर्नेछ सिङ्गलमा। सुरुवाती चरणमा यी यस्ता मौका ब्याटरलाई आउँछन् भने केही हात खोल्ने राम्रो अवसर बलरले दिइराखेका छन् भन्ने बुझ्न सकिन्छ। यो भने राम्रो सर्ट प्रहार गरेका थिए, अन्तिमसम्म जज गरे बललाई, अन्तिममा प्रहार गरे। जुन प्रकारमा बलिङ गरेका थिए, केही हाइटमा थियो बल, त्यसको भरपुर प्रयोग गरे र पहिलो बाउन्ड्री जयेन्द्र बोहराको ब्याटबाट प्राप्त भएको छ राधा कृष्ण क्रिकेट क्लबको टोलीलाई। अर्को बल भोपालको चौका पछिको यो बल, यो भने राम्रो बल थियो, वाइड छ भनेर लिभ गर्न खोजेका थिए, यद्यपि इनस्विम हुन पुग्यो अन्तिममा। केही बलले हरकत गर्छ टेनिस बलमा, म्याटमा खेलाइरहेको छ यो प्रतियोगिता, त्यसैले पनि केही उचाल केही अप डाउन भइरहेको छ। यो खराब बल थियो, प्रहार गर्न त खोजेका थिए, त्यहाँनिर बिट हुन पुगे। व्हाइट बल हुनेछ, अतिरिक्त रन मार्फत एक रन स्कोर बोर्डमा थपिनेछ। रनको गतिलाई बढाउन चाहन्छन् जयेन्द्र र केशवको जोडी। यो भने नो बल हुनेछ, मिल्नेछ फ्री हिट। योभन्दा अगाडि वाइड, अहिले नो।
हात खोल्ने राम्रो अवसर हुन सक्छ जयेन्द्रका लागि। यो निकै माथि राखेका थिए यो बल भोपालले, केही लेन्थमा भट्किन पुगिराखेका छन्, त्यति गजबको सदुपयोग भने गर्न सकेनन्। फ्री हिटको बललाई एक रनमा चित्त बुझाउनु पर्नेछ। राम्रो कमब्याक गरेका छन् भोपालले। जुन प्रकारले दुई एक्स्ट्रा आयो त्यो पश्चात यो बल राम्रो बल थियो। हामी अछाम जिल्लाको प्रवेशद्वार पनि मानिन्छ चाैरपाटी गाउँपालिका र यो क्षेत्रबाट तपाईसँग 22 गते 23 गतेबाट निरन्तर जोडिराखेका छौँ। बल हावामा छ, त्यहाँ फिल्डर कुनै गल्ती गर्ने छैनन्। सुन्दर क्याच लिए रेवन्त पिकले र यो सँगै दोस्रो झट्का लाग्नेछ केशव राज जोशीका रूपमा। केही बेर बल हावामा थियो, त्यो पश्चात सुन्दर क्याच, राम्रो ब्याटिङ गरिराखेका थिए केशवले। यो सँगै दोस्रो झट्का लागेको छ।
आजै सब्स्क्राइब गर्नुहोस् भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा
नयाँ ब्याटरका रूपमा सुदीप कुँवर आएका छन्, सामना गर्नेछन् जयेन्द्रले। भोपालको सफलतापछिको यो अर्को बल, क्लिन बल, राम्रो बल, सटिक लाइन एन्ड लेन्थमा राखेका थिए बलरले र यो सँगै गुम्नेछ तेस्रो विकेट। राधाकृष्णको टोली केही गाह्रो स्थितिमा आइपुगेको छ। राम्रो ब्याटिङ गरिराखेका थिए जयेन्द्रले र स्वागत गरेका छन् क्लिन बोलबाट बलरले।
इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ ब्याटरका रूपमा सुदीप कुँवर आएका छन्, दुईटै सुदीप रहनेछन् स्ट्राइकमा। अहिले भर्खरै मात्रै जयेन्द्रको विकेट गुमे पश्चात आएका ब्याटर हुन्। Left handed batter Sudeep Kunwar र right handed batter Sudeep Kunwar, दुईटै कुँवर ब्रदर्सका बीच पार्टनरसिपको आवश्यकता हुन सक्छ। निराजन विक राम्रो लयमा देखिएका छन्। डाइरेक्ट हिट भएको खण्डमा केही सम्भावना बन्न सक्थ्यो, तर राम्रो रनिङ the between, राम्रो तालमेल दुईटै ब्याटर बीचको आपसमा। जुन प्रकारले एकपछि अर्को विकेट गुम्यो, लगातार 3 विकेट गुमेका छन्। यहाँबाट केही पार्टनरसिपको आवश्यकता, साझेदारीको आवश्यकताको निकै कटघार छ राधाकृष्णको टोलीलाई। यद्यपि कर्मचारीको टोलीले निकै गजबको क्रिकेट खेलिराखेको छ, राम्रो बलिङ गरिराखेका छन्। र अर्को बल निराजनको सामना गर्नेछन् सुदीप। ब्याकफुटमा धकेलेर खेल्ने प्रयास गरेका थिए, तर यहाँनिर अर्को विकेट गुम्नेछ। कटन बोल्टका रूपमा आउट हुन पुगे, यहाँनिर केही गल्ती गर्न पुगे। चौथो झट्का लागेको छ सुदीप कुँवरका रूपमा। अहिले सम्हालिनु पर्थ्यो यो समयमा। नयाँ ब्याटरका रूपमा पारस खत्री आएका छन्। ब्याटिङमा पारस र सुदीप कुँवरको जोडी रहनेछ। यहाँनिर अब पार्टनरसिप बनाउन पर्ने ठूलो आवश्यकता छ। सन्तोषजनक टार्गेट लक्ष्यतर्फ उन्मुख हुनु छ भने सम्हालिनु पर्नेछ। तेस्रो ओभरको खेल चलिराखेको छ। चारवटा विकेट गुमाइसकेको छ, मात्र 11 रन। पावर प्लेभित्र राम्रो बलिङ लयमा देखिएको छ कर्मचारीको टोली।
यो पनि क्लिन बल, निकै उत्कृष्ट बलिङ। निराजन विक हो नाम, निकै गजबको काम गरिराखेका छन् यी खेलाडीले आज आफ्नो टिमका लागि। निकै उत्कृष्ट बलिङ मान्न सकिन्छ, जुन प्रकारले लगातार ब्याक टु ब्याक विकेट लिइराखेका छन्। पारसलाई पेभिलियन बक्सतर्फ पठाइदिए। आउन साथ पहिलो बलमा नै यो भने खराब प्रदर्शन। आधा टिम डग आउट प्रवेश गरेको छ। केही बेर शान्त रेस्ट गर्नेछ। नयाँ ब्याटरका रूपमा रोहित कुँवर आएका छन्। यहाँनिर ह्याट्रिक बल रहनेछ यो लगातार दुई विकेट, यो तेस्रो, यो भने वाइड बलबाट स्वागत गरेका छन् रोहितलाई। चर्चा गरौँ रोहित हिटम्यान रोहित शर्मा। रोहित नाम तपाईँको माइन्डमा हिट गर्ने बित्तिकै हिटम्यानको नाम याद आउँछ। रेड बलबाट हिजो नै सन्यास लिएका छन् रोहित शर्माले। भारतीय टिमका कप्तान रोहित शर्मा। रोहित नाम यहाँ आउने बेला त्यही याद आयो मलाई। रोहित पौडेल नेपाली टिमका कप्तान। र यो सँगै 3 को समाप्ति, 13मा 5 राधा कृष्ण क्रिकेट क्लब।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
बलिङमा आएका छन् आदर्श देवकोटा, सामना गर्नेछन् सुदीप कुँवरले। सामना गर्नेछन् पहिलो बलको, आफ्नो स्पेलको पहिलो ओभर गरिराखेका छन्। र अहिले राधाकृष्णको टिम केही धर्मराएको छ। यी दुई ब्याटरले थोरै होल्ड गर्नुपर्ने आवश्यकता हुन सक्छ विकेटमा। जुन प्रकारले एकपछि अर्को विकेट गुमिराखेको छ, यहाँबाट केही सम्हालिनु पर्नेछ। आदर्श देवकोटा हिजो निकै उत्कृष्ट बलिङ गरेका थिए यी खेलाडीले, आज पनि ठुलो जिम्मेवारी हुन सक्छ। फुलटसबाट सुरुवात गरेका छन् बलको सुदीप खत्रीलाई, माफ गर्नुहोला कुँवरलाई। निकै राम्रो बल थियो, त्यत्तिकै उत्कृष्ट सर्ट सुरक्षात्मक ढङ्गले पोइन्टको क्षेत्रमा पुल गरिदिएका थिए। एक रन सजिलै प्राप्त हुनेछ। यस्तै सिङ्गल डबलले पनि राम्रो स्टेजतिर ल्याइपुर्याउनेछ राधाकृष्णको टोलीलाई। जुन प्रकारले अहिले दबाबमा छ, दबाबमा राख्न सफल भएका छन् बलरहरू। यहाँबाट केही रनहरू जोड्नुपर्नेछ। अझै 6-7 ओभरको खेल बाँकी छ। टक गरिदिएका छन्, सिङ्गल प्राप्त गर्नेछन्। राम्रो निर्णय हुन सक्छ। जुन प्रकारले योभन्दा अगाडि ब्याक टु ब्याक विकेट गुमेका छन्, त्यो पश्चात सिङ्गल डबल स्ट्राइक रोटेट, यो गजबको क्रिकेट।
जो बलमा पनि तपाईँ जुन रूपमा बाउन्ड्रीका लागि हेर्नुहुन्छ त्यो सम्भव हुँदैन। यो हरेक बललाई यी यस्ता बललाई प्रहार गर्नुहोस्, जब तपाईँको रेन्जमा आउँछ त्यो बललाई नछोड्नुहोस्। काम मैले यहाँ गरेका थिएँ र दुई पछि तिनका लागि प्रयासरत थिए, तर स्ट्राइक इनबाट नकारिदिए। सुदीपले 2 रन सजिलै प्राप्त गरेका छन्। अहिलेसम्म राम्रो स्ट्राइक रोटेट भइराखेको छ। 4 बलमा 4 रन प्रहार गर्न खोजेका थिए, केही टाढा थियो बल अफ स्टाम्पतर्फ, डट बल रहनेछ। यो पहिलो बल पनि डट राखेका थिए र सेकेन्ड लास्ट बल ओभरको अहिले पनि डट बल राखेका छन् आदर्श देवकोटाले। अन्तिम बल यो ओभरको। यहाँनिर निकै उत्कृष्ट फिल्डिङ, टिमका लागि केही रन जोगाएका छन्। राम्रो फिल्डिङ, 2 रन भने प्राप्त हुनेछ, यद्यपि 2 रन भने जोगाएका छन्। यो सँगै ओभरको समाप्ति 19मा 5 राधा कृष्ण क्रिकेट क्लब।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
निकै गजबको लयमा देखिएका छन् चाैरपाटी गाउँपालिकाको कर्मचारी टिमका बलरहरू। नयाँ बलरका रूपमा मुकेश कुँवर आउनेछन्। बलिङमा आफ्नो स्पेलको पहिलो र टिमका लागि पछुवा ओभर लिएर निकै राम्रो बलिङ गरेका थिए हिजोको खेलमा शिक्षक महासङ्घका विरुद्ध। आज राधा कृष्ण क्रिकेट क्लबका विरुद्ध कुन प्रकारको बलिङ गर्नेछन् त्यो त हेर्नुपर्ने हुन्छ। यद्यपि अहिलेसम्म आफ्नो पक्षमा पारेका छन् यो खेललाई। रोहित रहनेछन् स्ट्राइकमा, सामना गर्नेछन् मुकेशको बल। विकेटलाई जोगाउनु पर्ने निकै ठुलो आवश्यकता छ यी दुई ब्याटरका बीच। आधा टोली डगआउट प्रवेश गरिसकेको छ। फिल्ड सेटअप गराउँदै यहाँबाट तपाईँको अझै 40-50 रन स्कोर बोर्डमा लाग्छ भने केही सन्तोषजनक स्कोर मान्न सकिन्छ। त्यसलाई ठिकठाक टार्गेटतर्फ पुग्यो भन्न मान्न सकिन्छ। यद्यपि 30 रन 30-40 रन पनि जुड्दैन यहाँबाट भने केही गाह्रो स्थितिमा पुग्नेछ। जुन प्रकारको हिजोको ब्याटिङ हामीले चाैरपाटी गाउँपालिकाको कर्मचारी टिमको देखेका थियौँ, 4-5 ओभरमै चेज गरेको थियो 50-60को आँकडालाई। त्यहाँबाट केही अगाडि जानुपर्ने छ राधाकृष्णले। आजको यो खेलमा राम्रो ब्याटिङ लाइनअप छ। कर्मचारीको टिमसँग पनि हिजो ओपनर जोडीले 10 विकेटले जितेको थियो खेल। राम्रो लयमा छन् ओपनर ब्याटर लक्ष्मण र नरेश खड्का। यस तरिकाले पनि केही ठुलो लक्ष्यतर्फ अग्रसर हुनुपर्ने ठुलो आवश्यकता हुन सक्छ। 3 बल अहिलेसम्म सिङ्गल डबलमा चित्त बुझाएका छन् दुईटै ब्याटरले। रोहितलाई अर्को बल मुकेशको। स्टेप आउट गरेर प्रहार गर्न चाहन्थे तर भेट हुन पुगे। घुमाउन चाहन्थे हावामा बललाई, थोरै बुझ्नुपर्ने थियो, थोरै समय लिनुपर्ने थियो, तर त्यो भने गरेन। हुन त हो, स्कोर बोर्डमा रन बनाउनु पर्ने ठुलो आवश्यकता छ उनका माथि, त्यस तरिकाले पनि प्रहार गर्न खोजिराखेका छन् र भेट्टायो अहिले यो बलमा 4 रनका लागि जानेछ यो बल। यो आवश्यकता थियो, ठुलो आवश्यकता। केही समयबाट बाउन्ड्री आउन सकिराखेको थिएन।
यद्यपि अहिले भने त्यो काम रोहितले पुरा गरिदिएका छन्, माफ गर्नुहोला सुदीपले। यहाँनिर निकै गजबको बल थियो, पार गर्न खोजेका थिए तर बिट हुन पुगे। यो सँगै 5को समाप्ति, टिमको स्कोर 28मा 5। राधाकृष्ण।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
5 ओभरको खेल सकिँदा टिमको कुल स्कोर 28 रन, 5 विकेटको नोक्सानीमा। नयाँ बलरका रूपमा आएका छन् लालबहादुर खड्का, सामना गर्नेछन् रोहितले। उठाएर खेलेका छन्, त्यहाँ सजिलै 2 रन प्राप्त भने हुनेछ अथवा हुने छैन। 1 रन भने सजिलै प्राप्त, दोस्रोमा एक अर्को सफलता आज लाग्नेछ कर्मचारीको टिमलाई। यो हतार गर्नु थिएन, म यही कुरा गरिराखेको थिएँ। रोहितको रूपमा अर्को झट्का लागेको छ। व्यक्तिगत 4 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किराखेका छन्। नयाँ ब्याटरका रूपमा राजेन्द्र कुँवर आएका छन्, टिम कप्तान पनि हुन्। राधाकृष्णका लागि आज ठुलो जिम्मेवारी छ। अझै पहिलो इनिङको आधा खेल बाँकी छ। यहाँबाट करिब 50-60 रन बनाउने इन्टेन्सनले खेल्नुपर्नेछ, तब ठिकठाकको टार्गेट बन्नेछ। 80-90 सम्म पनि पुगेको खण्डमा केही सान्त्वना टार्गेट भने बन्नेछ। त्योतर्फ कप्तानले नजर लगाउनु पर्नेछ र त्यही प्रकारको ब्याटिङको आवश्यकता छ। सामना गर्नेछन् लालको अर्को बल, सफलतापछिको यो बल सिधा विकेटमा थिए, राम्रो बचावट गरे। अर्को बल लालको राजेन्द्रलाई 6 विकेट गुमिसकेको छ। चाँडै लिप गरिदिए यो बललाई, खेल्ने कुनै चासो देखाएनन्। मेरो रेन्जमा छैन बल, म खेल्न चाहँदिनँ भनेर त्यही सोच देखाएका हुनपर्छन् उनले। राम्रो निर्णय पनि, जब बल रेन्जभन्दा बाहिर आउँछ रिस्क लिन चाहँदैनन्। यो राम्रो हेलिकप्टर सट खेल्ने प्रयास गरेका थिए र कनेक्सन भएको खण्डमा निकै दूर पुग्ने थियो त्यो बल। पावरफुल हिट प्रहार गर्न खोजेका थिए तर कनेक्सन त्यति गजबको थिएन। ब्याट र बल बीच कनेक्सन हुन सकेन। कि तल बसेको बल थियो, केही बाहिर थियो, टाढा थियो आफ्नो रेन्जभन्दा, र त्यही प्रकारको मुडमा देखिन्छ नि खेलाडी। हरेक बल हिट गर्दैछन्, आवश्यकता बुझेका छन् उनले, खेलको महत्त्व बुझेका छन्, कति इम्पोर्टेन्ट छ यो खेल त्यो उनलाई राम्रोसँग थाहा छ। त्यसैले रनको कति आवश्यकता छ, खेलको कति आवश्यकता छ, त्यो सुझबुझपूर्ण तवरले ब्याटिङ गरिराखेका छन्। यो सँगै ओभरको समाप्ति 6 को समाप्ति 28मा 6। राधाकृष्ण।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्।
बलरका रूपमा आएका छन्। यो प्रकारको सटहरूको आवश्यकता छ, बाउन्ड्रीहरूको आवश्यकता छ र त्यो काम गरिराखेका छन् सुदीपले। यो निकै बाहिर मिल्नेछ वाइड सँगै एक्स्ट्रा एक रन जोडिनेछ स्कोर बोर्डमा। केही दिशा भड्किन पुगिराखेका छन्। भूपाल विष्ट प्रहार गरेका छन्, त्यहाँ फिल्डर तैनात छन्। यहाँनिर खराब फिल्डिङ, पुनः बाउन्ड्री मिल्नेछ सुदीपलाई। आवश्यकता अनुसारको क्रिकेट खेलिराखेका छन् यी खेलाडीले। केही बेर अगाडि आएका हुन्, टिमलाई राम्रो योगदान दिइराखेका छन्। व्यक्तिगत 20 रन बनाएर खेलिराखेका छन्। मात्र 17 रन अरू खेलाडीले जोडेका छन्, यद्यपि एक्स्ट्राबाट आएका छन्। धेरै रन दबाब मुक्त हुने एउटा राम्रो अवसर पाइराखेका छन् फिल्डरका कारण। अर्को बल भोपालको पुनः प्रहार गरिदिएका छन्। त्यहाँनिर सजिलो क्याच बन्न सक्थ्यो, गल्ती गरे भूपाल विष्टले र जीवनदान प्राप्त भएको छ सुदीपलाई। एक रनमा चित्त बुझाउनेछन्। सजिलो क्याच थियो, केही बेर हावामा थियो बल, जज गर्न पर्ने थियो यो समयमा, तर त्यो हुन सकेन। ठुलो सटको खोजीमा बारम्बार देखिएका छन् राजेन्द्र, तर अहिलेसम्म ब्याट टच त्यति गजबले हुन सकेको छैन। जुन प्रकारको हिट जेनेरेट गरिराखेका छन् त्यो प्रकारको सट भन्ने प्रहार भएको छैन। यद्यपि अपेक्षा त्यही हुनेछ, यी सटको हुनेछ, बललाई निकै टाढा पठाउँ। फुल टस, त्यहाँ फिल्डर कुनै गल्ती गर्ने छैनन्। सुन्दर क्याच, निकै गजबको फिल्डिङ। यो सँगै अर्को झट्का लागेको छ सुदीपका रूपमा। राम्रो ब्याटिङ गरिराखेका थिए सुदीपले आजको यो खेलमा। राम्रो रन, राम्रो योगदान दिँदै पेभिलियन बक्सतर्फ फर्केका छन्। नयाँ ब्याटरका रूपमा शङ्कर प्रसाद जोशी आएका छन् सुदीपको ठाउँमा। सतुवा झट्का लागेको छ। सतुवा ओभरको प्रगतिमा प्रति ओभर विकेट जाने क्रम रोकिएको छैन। यहाँ बारम्बार विकेट गइराखेका छन्। साझेदारीको म आवश्यकता सुरुवातबाट नै गर्दै थिएँ, त्यो देखिएको छैन आज। र यहाँ पुनः आउट। आउनुहोस् जानुहोस्, यो क्रम रेगुलर चलिराखेको छ। यो सँगै आठौँ झट्का लाग्नेछ। 7को समाप्तिमा 39, 8को नोक्सानी। राधाकृष्ण।
भायानेट अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
न ब्याटरका रूपमा खेमराज जोशी आएका छन्। सामना गर्नेछन् लालबहादुर बोगटीको बलको। राजेन्द्रले, टिम कप्तान हुन् राजेन्द्र कुँवर, राम्रो सट प्रहार गरेका छन्। त्यहाँ फिल्डर छन् र 2 रन सजिलै प्राप्त गर्नेछन्। केही लेट गर्न पुगे त्यहाँनिर। 41मा आइपुग्नेछ यो सँगै पायलको टोली। ठुलो सटको खोजीमा थिए तर यहाँ निकै बाहिर थियो बल, मिल्नेछ वाइड। राम्रो लक्ष्यतर्फ उन्मुख हुँदैछ। यही प्रकारले रन यी 2-3 ओभरमा आउँछन् भने केही राम्रो सङ्केत राम्रो हुनेछ। यही कुरा गर्दै थिएँ म, राजेन्द्रको यही सटको प्रतीक्षा थियो। जुन प्रकारले यी ब्याटिङ गरिराखेका थिए, जुन प्रकारले सट प्रहार गर्ने मुड बनाइराखेका थिए, बल्ल अहिले आफ्नो रेन्जमा भेट्टाए र कुनै गल्ती गरेनन्। सिधा सीमारेखा बाहिर म्याक्सिममका लागि बल पठाइदिए। 48मा आइपुग्नेछ यो म्याक्सिममसँगै। यस्तै 2-4वटा म्याक्सिमम लाग्छन् भने यिनको ब्याटबाट राम्रो लक्ष्यतर्फ अगाडि बढ्नेछ राधा कृष्ण क्रिकेट क्लबको टोली। लालको अर्को बल खराब बल थियो यद्यपि त्यो योभन्दा अगाडिको जुन फुल टस राखेका थिए, थोरै लेग स्ट्याम्पतर्फ राखेका थिए, त्यो बललाई छुट्याउने कुनै चासो देखाएनन् राजेन्द्रले। अर्को बल यो पनि प्रहार गरेका छन्। कति टाढा जान्छ त्यो हेर्न लायक बन्नेछ। केही बेर पर्याप्त समय त थियो फिल्डरसँग, तर गल्ती गर्न पुगे त्यहाँनिर। यो चारसँगै 50 को आँकडा पार गर्नेछ राधाकृष्णको टोलीले। राम्रो लयमा देखिएका छन् यी खेलाडी। यो अपेक्षा यी खेलाडीबाट गर्न सकिन्छ। जुन प्रकारको पावरफुल सट जेनेरेट गरिराखेका छन्, योले केही राम्रो सङ्केत भने गरिराखेको छ। त्यहाँ फिल्डर, यहाँ सम्भावना हुन सक्थ्यो, धेरै दौड लगाएका थिए बलरले, तर यहाँ भाग्यशाली रहन पुगे राजेन्द्र। यो दुईसँगै 56 रन पुगेको छ। जुन प्रकारले रनको आवश्यकता थियो त्यसलाई मिट गर्दैछ अहिले राधाकृष्णको टोली। अन्तिम ओभरहरूमा यो अपेक्षा पर्याप्त रूपमा गर्न पनि सकिन्छ। समाप्ति गरेका छन् पेभेलियन बक्सतर्फ बललाई पठाएर राजेन्द्रले यो ओभरको। यो सँगै 62मा आइपुग्नेछ team।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
निकै गजबको ब्याटिङ गरे राजेन्द्रले। अझै 12 बलको खेल बाँकी छ। मुकेश कुँवर आएका छन् ब्याटिङमा। मुकेशको बल सामना गर्नेछन् खेमराजले। यो सोच निकै गजबको। राजेन्द्रलाई स्ट्राइकको निकै आवश्यकता थियो। उनलाई स्ट्राइकमै राख्न पनि निकै इम्पोर्टेन्ट, निकै महत्त्वपूर्ण छ। जुन प्रकारले योभन्दा अगाडिको ओभरमा म्याक्सिमम प्रहार गरे उनले, बाउन्ड्री प्रहार गरे, निकै गजब। र क्लिन बोल्ड, मुकेश कुँवरको बलिङको फान्दामा परे उनी। निकै उत्कृष्ट बलिङ मुकेश कुँवरको। निकै गजबको ब्याटिङ गरिराखेका राजेन्द्र कुँवरलाई पेभिलियन बक्सतर्फ पठाएका छन्, क्लिन बोल गरिदिएका छन्। नयाँ ब्याटरका रूपमा विशाल बोहरा आएका छन्, सामना गर्नेछन् मुकेशको बल। योभन्दा अगाडि निकै गजबको क्लिन बोल गरेका थिए मुकेशले। राजेन्द्रलाई निकै ठिकठाकको ब्याटिङ गरिराखेका थिए, निकै गजबको योगदान दिलाएका थिए र पारीको समाप्ति गरिदिएका छन्। यो अन्तिम जोडी रहनेछ राधा कृष्ण क्रिकेट क्लबका लागि। अझै 10 बलको खेल बाँकी छ। पुरा ओभर खेल्नुहोस् ताकि केही रन जुडुन् स्कोरबोर्डमा। राम्रो बल, 63 रनसम्म त आइपुगेको छ। 9 बलको खेल अझै बाँकी छ। यहाँबाट कति रन जोड्नेछ त्यसले निर्धारण गर्नेछ खेल कसको पक्षमा जान्छ भनेर। कट खेलिदिएका छन्, त्यहाँ फिल्डर मिल्नेछ सिङ्गल, चित्त बुझाउनु पर्नेछ एकमा। यो सँगै खाता खोलेका छन् विशालले। मुकेश कुँवरको बल, 10 विकेट गुमाएको छ, 3 बल अगावै। जितका लागि 66 को आवश्यकता छ। हामी दोस्रो इनिङमा भेट्नेछौँ, हामी सँगै रहनुहोला।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
निकै गजबको सुरुवात गरेको छ बलिङ लाइनअपमा। पहिलो बलमा पहिलो झट्का लागेको छ नरेश खड्काका रूपमा पहिलो विकेट गुमेको छ। नरेश र लक्ष्मणको जोडीले हिजो गजबको कमाल गरेका थिए। माफ गर्नुहोला, लक्ष्मण साउथ आउट भएका छन्, नरेश सुरक्षित रहनेछन्। हिजो लक्ष्मणले निकै आक्रामक लयमा ब्याटिङ गरेका थिए। आज भने पहिलो बलमा नै विकेट दिन पुगे आफ्नो। खराब सुरुवात, मात्र 66 रन बनाउनु पर्नेछ। अब 59 बल बाँकी रहेको छ। पहिलो ओभरको खेल चलिराखेको छ। खराब ब्याटिङ, राम्रो बल, एक रन सजिलै प्राप्त हुनेछ। लालबहादुर बोगटी आएका छन् नयाँ ब्याटरका रूपमा। यो एकसँगै खाता पनि खुल्नेछ। लालको सुरक्षात्मक ढङ्गले यो बल खेलिदिए। महत्त्वपूर्ण पहिलो विकेट गुमिसकेको छ, त्यो पश्चात केही सम्हालिनु पर्नेछ, त्यो राम्रोसँग थाहा छ नरेशलाई। अर्को बल सामना गर्नेछन् नरेशले। यहाँनिर काटन, यहाँनिर केही सम्भावना बन्न सक्थ्यो, यद्यपि सुरक्षित रहन पुगे नरेश। लोकेन्द्र यहाँनिर यो सँगै पहिलो ओभरको समाप्ति। 1मा 1, 1 1 1।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना।
यो भने खराब बल र एक रन सजिलै प्राप्त हुनेछ लाललाई। लालमाथि ठुलो जिम्मेवारी आइपुगेको छ, यो पारीलाई सम्हाल्नु पर्नेछ नरेश र लालको जोडीले। खराब बल थियो, नतिजा सुखद हुनेछ। निकै टाढा 6 रनका लागि प्रहार गरिदिएका छन् नरेशले। पहिलो म्याक्सिमम कर्मचारीको टोलीबाट नरेशको ब्याटबाट पनि निस्केको यो पहिलो बाउन्ड्री हो। यो सँगै खाता खुल्नेछ नरेशको। अर्को बल पुनः त्यही क्षेत्रमा प्रहार गरेका छन्। 4 हुनेछ अहिले। योभन्दा अगाडि म्याक्सिमम, अहिले बाउन्ड्री। नरेश हिजो पनि यही प्रकारले खेलिराखेका थिए, आज पनि त्यही प्रकारको झलक प्रस्तुत गरिराखेका छन्। आवश्यकता अनुसारको ब्याटिङ गर्न पनि निकै आवश्यकता छ अहिलेको घडीमा, अहिलेको समयमा। यो पनि बाउन्ड्रीतर्फ गइराखेको थियो, राम्रो फिल्डिङ त्यहाँ। 2 रन सजिलै प्राप्त गर्नेछन्। 14मा आइपुग्नेछ टिम। राम्रो ब्याटिङ गरिराखेका छन् नरेशले। सिधा ब्याटले खेलेका छन्, तल फिल्डरको पहुँचभन्दा निकै टाढा र जानेछ 4। निकै गजबको ब्याटिङ गरिराखेका छन्।
नरेशले यो प्रकारको आवश्यकता छ उनलाई र त्यही प्रकारको ब्याटिङ पनि देखाइराखेका छन् उनले। जुन प्रकारले लक्ष्मणको विकेट गुम्यो त्यो पश्चात ठुलो जिम्मेवारी उनीमाथि छ। नो रिस्क लिन चाहँदैनन्, चित्त बुझाउनेछन्। एकमा आफूसँगै स्ट्राइक राख्नेछन्। दुईको समाप्ति, टिमको कुल स्कोर 19 माइक।
गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट।
भायानेट सबै कनेक्टेड। निकै गजबको बल, वान बाउन्सको सङ्केत पनि हुनेछ अम्पायरद्वारा। निकै उचाइलिएको बल थियो, सन्तुष्ट छैनन् बलर। अम्पायरको डिसिजन आइसक्यो, तपाईँ सन्तुष्ट हुनुपर्नेछ। अब सन्तुष्ट नभई कहाँ सुख पाइन्छ? अम्पायर डिसिजन नै अन्तिम डिसिजन हुनेछ। सम्भवतः नरेश कट खेल्न खोजिराखेका छन्। तल बसेको बल थियो, त्यो प्रकारको सटहरूको आवश्यकता पनि छ यो समयमा। जुन प्रकारले हामी कुराकानी गरिराखेका थियौँ, नरेशको पहाडको बीचमा छौँ हामी। निकै सुन्दर दृश्यहरू, डाँडाकाँडाहरू देख्न मिलिराखेको छन् यहाँबाट। सुन्दर ठाउँ छ यहाँ। हावाहरूले च्यालेन्ज त हावाले निरन्तर गरिराखेको छ। निकै पारिलो घाम लागेको छ, शीतलता प्रदान गरेको छ हावाले। मौसम भने छिनछिनमा परिवर्तन भइराखेको छ। अर्को बल सामना गर्नेछन् नरेश। निकै गजबको बलिङ, राम्रो कमब्याक गरेका छन् यो ओभरमा। योभन्दा अगाडिको ओभर निकै महँगो साबित गरिदिएका थिए नरेशले। यद्यपि यो ओभरमा भने डटमाथि डट खेलाइराखेका छन्। अर्को बल सुरक्षात्मक ढङ्गले स्टक गरे, ठुलो सटको खोजीमा गइराखेका छैनन्। यो निर्णय राम्रो पनि हुन सक्छ। जब खराब बल आउँछ, आफ्नो रेन्जमा बल आउँछ, तब प्रहार गर्ने इन्टेन्सन निकै गजबको मानसिकता बनाइराखेका छन् नरेशले। यिनको ब्याट बोल्न निकै आवश्यकता छ आज, निकै महत्त्वपूर्ण रहनेछ टिमका लागि। अर्को बल, यो ओभरको अन्तिम बल र डट बल। यो सँगै ओभरको समाप्ति, 3 को समाप्ति, 19मा 1 कर्मचारीको टोली।
अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट। अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेट।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
रनआउटको अपिल सँगै विकेट गुम्नेछ। केही हतार गर्न पुगे नरेश र लालको जोडी यहाँनिर राम्रो ब्याटिङ गरिराखेका थिए। नरेशले विकेट गुमाउन पुगे, 21 रन बनाएर खेलिराखेका थिए, राम्रो योगदान दिइराखेका थिए टिमका लागि। यो सँगै दोस्रो झट्का लाग्नेछ कर्मचारीको टोलीलाई।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
यहाँबाट अब पार्टनरसिपको आवश्यकता निकै महत्त्वपूर्ण रहनेछ कर्मचारीको टोलीलाई। महत्त्वपूर्ण 2 विकेट गुमाइसके पश्चात केही रोकिनु पर्नेछ। नयाँ ब्याटर आएका छन्, केही बाहिर राखेका थिए। यो बल डट बल रहनेछ। यो राम्रो बल, डट बलको निकै आवश्यकता छ, सँगै विकेटको पनि। फुल टस बल, खराब बल, नतिजा भने सुखद हुनेछ। 4 रन प्रहार गरेका थिए लोकजन खड्काले। निकै राम्रो सट, विकेट गुमिरहेको थियो। त्यो पश्चात यो प्रकारको ब्याटिङको निकै आवश्यकता छ र त्यो काम गरे लोकजनले। बल निकै दूर, 6 रनका लागि Lokjan Khadka on the fire. यो आवश्यकता छ यो समयमा। खेलको रूपरेखा परिवर्तन गर्न चाहन्छन् यिनले। 2 विकेट गुमेका छन्, फरक पर्नेवाला छैन उनलाई। 2 बलमा 10 रन आइसकेको छ र यहाँनिर सिङ्गलबाटै आफूसँगै स्ट्राइक राख्नेछन्। 4को समाप्ति, 34मा 2 हुनेछ कर्मचारीको टोली।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus.
Nico dental धनगढीको campus रोडमा छ र निको खेल यहाँ भइराखेको छ। निकै गजबको प्रतिस्पर्धात्मक गजबको खेल। 2 रनको मौका सिर्जना गर्नेछन् यहाँनिर ओभर थ्रु मार्फत। यही प्रकारले आफूसँग स्ट्राइक राख्न चाहेका थिए लोकजनले। यो राम्रो निर्णय पनि मान्न सकिन्छ। राम्रो लयमा छन्, प्रहार गरिराखेका छन्। अर्को बल सामना गर्नेछन् पुनः लोकजन खड्काले। ओहो हो हो, यो निकै गजबको बल थियो। यर्कर बल राखेका थिए, निकै बाहिर गएर स्क्वायर लेगतिर खेल्ने प्रयत्न गर्न खोजेका थिए, त्यो इन्टेन्सन देखाएका थिए। अन्तिममा आएर दिशा परिवर्तनसँगै यहाँ क्याच र अर्को झट्का लागेको छ लोकजनका रूपमा। एट जेनेरेट भएको थिएन ब्याटमा, त्यति गजबको कनेक्सन थिएन र तेस्रो झट्का लाग्नेछ।
चोक धनगढी। दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
ब्याटरका रूपमा मुकेश कुँवर छन्। राम्रो बल सुरक्षात्मक ढङ्गले खेले एकका लागि। सिङ्गल डबलले पनि राम्रो काम गर्नेछ यो लक्ष्य भेट्टाउन त यहाँबाट, तर ब्याटरहरूको इन्टेन्सन कुन प्रकारको हुनेछ क्रिजभित्र त्यो उनीमा निर्भर पर्नेछ। स्टेप आउट गरेर पुल गरिदिएका छन् बललाई पोइन्टको क्षेत्रमा। त्यहाँ फिल्डर त छन् तर धेरै लेट हुनेछ। 4 रन प्रहार गरेका छन्। यो 4सँगै 41मा आइपुगेको छ कर्मचारीको टोली। 5को समाप्ति 41मा 3।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
आदि ओभर खेल। अर्को बल वाइड बलको सङ्केत अम्पायरद्वारा। अर्को बल वाइड पछिको यो बल राम्रो बल, निकै राम्रो बल गरेका थिए। यो प्रहार गर्न खोजेका छन् यहाँनिर सिङ्गलका लागि प्राप्त पनि हुनेछ 1 रन। सिङ्गल डबलले पनि राम्रो काम गर्नेछ यहाँ। सिङ्गल डबल स्ट्राइक रोटेट हुन जरुरी छ। निकै बाहिरको बल थियो यो, खेल्ने प्रयास गरेका थिए तर निकै टाढा। लालबहादुर बोगटी स्ट्राइकमा रहनेछन्, नन स्ट्राइकमा छन् मुकेश कुँवर। स्टेप आउट गरेर प्रहार गरेका छन्। सिङ्गल त सजिलै प्राप्त हुनेछ। 1 रन। 44मा आइपुगेको छ यो सिङ्गलसँगै। यहाँनिर विकेट किपर मिस हुन पुगे, यद्यपि त्यो क्याच हुन सक्थ्यो। अपिल छ, अपिल कडक तर डिसिजन पेन्डिङ। 2 रन दगुडेका थिए दोस्रोमा।
रनआउटको अपिल थियो, त्यहाँ सल्लाह हुँदैछ दुईजना एम्पायर बीच, यो सिङ्गल हुनेछ अथवा डबल अथवा आउट, त्यसको प्रतीक्षा कमेन्ट्री बक्समा हामीलाई पनि। यहाँनिर कुनै चासो देखाएका छैन। 2 रन जोड्दा ब्याटर होला जस्तो लागिरहेछ मलाई, तर अझै कुरौँ। 44मा +1 अथवा +2 -1 +2 1 विकेट। धेरै समय लिएका थिए यो डिसिजनका लागि, धेरै प्रतीक्षा गरे र यो सँगै मुकेशका रूपमा झट्का लागेको छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नयाँ ब्याटरका रूपमा आदर्श देवकोटा आएका छन्। 6 को समाप्ति, 45मा 4 छ कर्मचारीको टोली। यहाँबाट यी दुई ब्याटरले टिमको जिम्मेवारीलाई सम्हाल्नुपर्ने ठूलो आवश्यकता छ कर्मचारीको खेमालाई, र विकेटको आवश्यकता त हुने नै छ। राधाकृष्णको टिमलाई यो खेल जित्नु छ भने रोमाञ्चक मोडमा आइपुगेको छ खेल। सिङ्गलका लागि खेलेका छन्, सिङ्गल प्राप्त पनि हुनेछ। लाललाई राम्रो ब्याटिङ गरिराखेका छन्, लाल सुरक्षात्मक ढङ्गले खेलिराखेका छन्। यहाँबाट सिङ्गल डबलले पनि यो स्कोर मिट गर्न त सकिन्छ, तर ब्याटरहरूले कुन प्रकारको मानसिकता बनाउँछन् त्यो उनीमा निर्भर पर्छ। सजिलै सिङ्गल प्राप्त गर्नेछन्। 47मा आइपुगेको छ। उठाएर खेलिदिएका छन्, फिल्डर छन्, त्यसको पछि त्यतिन्जेल 2 रन भने प्राप्त गर्नेछन्। 49मा आइपुगेको छ कर्मचारीको टोली। टु बिलेट एकदमै धैर्यतापूर्वक खेले यो सटलाई लालले। यो सँगै 50को आँकडा छुनेछ। यहाँबाट मात्र 16 रनको आवश्यकता रहनेछ जितका लागि। अझै 18-19 बलको खेल बाँकी छ। पुल गरिदिएका छन्, लाल रन लिन चाहन्छन्। ओहो हो, भाग्यशाली रहन पुगे त्यहाँनिर। यो समयमा फिल्डरले डाइरेक्ट हिटको लागि जानु पर्थ्यो, तर त्यस्तो गरेनन्, बललाई पास दिए। त्यति बेला ढिला भइसकेको थियो। रुम बनाउन खोजेका थिए, भेट्टाएनन्, बिटुन पुगे। यो सँगै 7को समाप्ति, 50मा 4 कर्मचारीको टोली।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
यहाँबाट अब 18 बलको खेल बाँकी छ। मात्र जितका लागि कर्मचारीको टोलीलाई चाहिएको छ 14 रन र 6 विकेटको आवश्यकता रहनेछ राधा कृष्ण क्रिकेट क्लबको टोलीलाई। केही फिल्ड सेटअप केही परिवर्तन गराउँदै लाल रहेका छन् स्ट्राइकमा, प्रहार गरेका छन् पहिलो बलमा, त्यहाँ फिल्डर र सजिलो क्याच थियो, गल्ती गर्न पुगे। यसको भरपाई त तिर्नु नै पर्नेछ। अब लाल बोगटी को क्याच छुटेको छ। यो निकै महत्त्वपूर्ण घडीमा यस्तो गल्ती फिल्डरबाट हुन्छ भने वान मिस गेम फिनिस भने चाहिँ हुनेछ। यहाँनिर पनि सम्भावना त छ, अब गल्ती गर्ने छैनन् यहाँनिर त। राम्रो क्याच, यो सँगै पछुवा झट्का लाग्नेछ कर्मचारीको टोलीलाई। आदर्श देवकोटाका रूपमा विकेट गुम्नेछ।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
भोपाल विष्ट र लालबहादुर बोगटीको जोडी रहनेछ क्रिजमा। निकै रोमाञ्चक मोडमा आइपुगेको छ खेल। यहाँबाट एक दुई विकेटहरू गुम्छन् भने केही प्रेसरमा जानेछ कर्मचारीको टोली। त्योतर्फ बलिङ अट्याकिङ गर्नुपर्ने देखिन्छ। यद्यपि पर्याप्त ब्याटरहरू छन् यो पश्चात पनि। यस्ता गल्तीले त कर्मचारीको खेमालाई निकै फाइदा हुनेछ। एक्स्ट्रामा निकै कन्ट्रोल गर्नुहोस्, सिङ्गल डबलमा ध्यान दिनुहोस्। 54मा आइपुगेको छ खेल। अझै यहाँबाट 12 रनको आवश्यकता छ। निकै बाहिर राखेका थिए यो बललाई, राम्रो बल मान्न सकिन्छ, रेन्जमा दिएनन्। लाल बहादुर बोगटी छन् स्ट्राइकमा, नन स्ट्राइकमा भोपाल बिष्ट। यो राम्रो बल थियो। केही प्रेसर त फिल हुनेछ ब्याटरलाई, नयाँ ब्याटर हुन्, भर्खरै मात्रै क्रिजमा आएका। यो घडीमा आवश्यकता अनुसारको ब्याटिङ जब हुँदैन, प्रत्येक बलमा हरेक बल डट हुन्छ भने त्यत्तिकै प्रेसर पनि बढ्दै जानेछ ब्याटर सामु। प्रहार गरेका छन् यो बललाई, त्यहाँ फिल्डर छन्, सिङ्गल प्राप्त हुनेछ। 55 मा आइपुग्नेछ खेल। यो सँगै ओभरको समाप्ति।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
12मा 11 चाहिएको छ जितका लागि कर्मचारीको टोलीलाई। ओहो, ठुलो सर्टको खोजीमा थिए लाल बहादुर बोकटी, लाल मोहर बनाउन चाहन्छन् यो खेललाई, तर बलिङ अट्याकिङ निकै गजबको देखिएको छ। 11मा 11। कमेन्ट गर्नुहोस् तपाईँ कसको पक्षमा हुनुहुन्छ, कसको समर्थन गर्दै हुनुहुन्छ। 11 बल 11 रनको आवश्यकता जितका लागि। बाटको बाहिरी किनारा लिँदै 1 रनका लागि गएको छ। अब 10मा 10 भेट्टाउनु पर्नेछ जितका लागि। रोमाञ्चक मोडमा छ खेल, जसको पक्षमा पनि जान सक्छ। यहाँ बल डटको आवश्यकता छ, यहाँबाट विकेट छोडिदिनुहोस्, 5 बाँकी छ। हरेक बल डट राख्ने प्रयास गर्नुहोस्, ब्याटरको रेन्जमा नदिनुहोस्, त्यो ठिकठाकको रणनीति बन्न सक्छ। यद्यपि यसरी तपाईँ सर्ट पिस बल दिनुहुन्छ भने त ब्याटरले बल्ला घुमाउने नै छ। यो चौगाले निकै ठुलो आशा जगाउनेछ कर्मचारीको टोलीलाई। भोपाल बिष्ट राम्रो ब्याटिङ गरिराखेका छन्, व्यक्तिगत 16 बनाएर खेलिराखेका छन्। 6 रनको आवश्यकता, 9 बल अझै बाँकी छ। ओहो हो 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 हो, फुल टस बल थियो, बडी अट्याक गरे, राम्रो बल थियो। यो बलमा अगाडि बढ्न त्यति उपयुक्त थिएन भोपालका लागि, तर स्टेप आउट गरेर खेल्न चाहेका थिए। बल सिधै बटीमा टक्राउन पुग्यो। स्टेप आउट नगरेको खण्डमा ठिकठाकको रेन्जमा आएको थियो उनको यो बल। जुन सर्टका लागि जाँदै थिए त्यो पाउँथे पनि। तल बसेको बल थियो, प्रहार गरेका छन् एकका लागि, प्राप्त पनि गर्नेछन् सिङ्गल। यससँगै अब त 5 रनको आवश्यकता हुनेछ, अझै 7 बलको खेल बाँकी छ। स्ट्राइकमा रहनेछन् लाल बहादुर बोगटी। फुल टस, हावामा छ बल, तल फिल्डर गल्ती भने कुनै गर्ने छैनन्। लालका रूपमा अर्को झट्का लागेको छ कर्मचारीको टोलीलाई। 6 बलमा 5 को आवश्यकता, छेटुमा विकेट गुमेको छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्।
6 बल बाँकी, जितका लागि 5 रन। स्ट्राइकमा रहनेछन् सेट ब्याटर भूपाल विष्ट, सामना गर्नेछन् अन्तिम ओभरको पहिलो बल।
5 रन चाहेको छ जितका लागि। हेर्न लायक बनेको छ। रोमाञ्चक मोडमा प्रहार गरेका थिए। त्यहाँ फिल्डर निकै गजबको फिल्डिङ। 5मा 5। गर्नुहोस् अङ्कगणित, लगाउनुहोस् अनुमान, कसको समर्थनमा हुनुहुन्छ? 5मा 5, 4मा 5। अब दबाब महसुस गर्नेछन् भूपालले। 4 बल 5 रन, लगातार 2 डट राखेका छन् बलरले। प्रति बल मुटुको धड्कन तेज हुँदै जानेछ अब। ग्राउन्डभित्र खेलाडीको मात्र होइन, हामीलाई हेर्ने दर्शकहरूको पनि। अर्को बल, लगातार 2 डट, यो तेस्रो बल भूपाललाई उठाएर खेलिदिएका छन्। त्यहाँ फिल्डर 2को कल यहाँ र 2 प्राप्त पनि गरेको छ र 3को कल प्राप्त पनि गर्नेछन् 3। निकै राम्रो रनिङ the between, राम्रो तालमेल देखियो। मात्र 2को आवश्यकता हुनेछ अब यहाँबाट। 3 बलको खेल बाँकी छ। 64मा आइपुगेको छ। नयाँ ब्याटर नरेन्द्र साउद रहनेछन् स्ट्राइकमा। निकै चाँडो, निकै हतारमा देखिन्छन्। 2मा 2, रोमाञ्चक मोडमा आइपुगेको छ। के सुपर ओभरमा जाला यो खेल? के अनुमान गर्दै हुनुहुन्छ तपाईँ? भन्नुहोस् हामीलाई। तपाईँका कमेन्ट एकैछिनपछि म हेर्नेछु, लिनेछु। 2मा 2, केही प्रेसरमा त रहनेछन् नरेन्द्र यहाँबाट। पहिलो बल सामना गरेका थिए, यो दोस्रो आफ्नो स्पेलको गर्दैछन् उनी। प्रहार गरिदिएका छन्, उठाएर खेलेका छन्, 2का लागि जानेछन्। त्यहाँ फिल्डर र जित पनि हासिल गर्नेछन् यो दुईसँगै। निकै उत्कृष्ट लयमा, निकै रोमाञ्चक मुडमा आइपुगेको थियो यो खेल र जित पनि हासिल गरेको छ चौरपाटीले। यो सँगै दोस्रो स्थानमा अर्को चरणमा प्रवेश गरेको छ र यो प्रतियोगिताबाट बाहिरिएको छ राधा कृष्ण क्रिकेट क्लबको टिम। र यो पछिको खेलको प्रत्यक्ष प्रसारणमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
भायानेट अब सबै कनेक्टेड।